सम्पूर्णमा गुड इभिनिङ। अनि मेरो पाँचौँ भिडियोमा हजुरहरूलाई स्वागत छ। बचतको आज पाँचौँ भिडियो हजुरहरू सामु लिएर आएको छु। म यस्तो भिडियो हजुरहरू सामु प्रस्तुत गर्दैछु कि मैले तपाईँहरूलाई ज्ञानका कुरा सिकाउन गइरहेको छु जो स्कुलमा पढाइँदैन। स्कुलमा कति पढ्यो, 11 पढ्यो, 12 पढ्यो, 10 पढ्यो, 9 पढ्यो, 8 पढ्यो, जति पढे पनि यो स्कुलमा नपढाइने ज्ञान हो र जीवनमा नभई नहुने कुरा हो। र जीवनमा पनि हामीले गणितका विज्ञानका हिसाबहरू गर्दाखेरि सूत्र लाउनु पर्थ्यो, तर मैले पनि त्यस्तै सूत्र लाउने मतलब एउटा फर्मुला तरिकाले अपनाउनुहोस् र जिन्दगीलाई सजिलो र सहज बनाउने कोसिस गर्नुहोस् भन्न चाहन्छु। र मैले आज हजुरलाई बचतको पाँचौँ भिडियोमध्ये तपाईँहरूलाई जीवनको एउटा सूत्र बताएर जाँदैछु जो तपाईँले लागू गर्न भने आज होइन तर भविष्यमा तपाईँको जीवनमा पैसाको कमी हुँदैन अनि ऋण व्यवहार छ भने त्यसबाट धेरै चाँडै तिर्न सकिन्छ। त्यो अपनाइयो भने मैले सिकेको, जानेको र बुझेको, आजसम्म भोगेको मेरो भोगाई र मैले गरेका गल्तीहरू हजुरहरू सामु मैले बताउन गइरहेको छु। भिडियो मैले कुनै एडिटिङ गरेर गरेको छैन, मेरो जस्तो आवाज छ त्यस्तै र जस्तो बोल्न जानेको छु त्यस्तै तरिकाले म सिकाउन गइरहेको छु। हजुरहरूले आज जीवन जिउने एकदम महत्त्वपूर्ण सूत्र जो स्कुलमा पढाइँदैन तर आफै भोगेर आफै थाहा हुन्छ भने थाहा हुन्छ र बुढाबुढीको कुरा सुन्नुपर्छ भन्थे पहिले, त्यस्तै मैले पनि आजसम्म सिकेर र जानेर पढेको, लेखेको, सुनेको, भोगेको दुःखम सुखम भोगाइका कुराहरूले गर्दा मलाई के कस्तो अनुभव भयो, के कस्तो जानकारी पाएँ, मैले के गल्ती गरेँ, त्यो गल्ती हजुरहरूले नगर्नुहोस् भन्नको लागि मैले हजुरहरूलाई एउटा पैसाको बारे, बचतको बारे पाँचौँ भिडियोमा हजुरहरूलाई भन्न गइरहेको छु। तपाईँलाई भिडियो कस्तो लाग्छ सकभर भन्नुहोला, नभने तपाईँको विचार र तपाईँलाई राम्रो लाग्यो र सही लाग्यो भने अरू सामु पनि पुर्याउनु र मैले भोगेको र मैले जानेको कुरा र तपाईँहरूले पनि सिक्नुहोस् र अरूलाई पनि सिकाउने कोसिस गर्नुहोस्। मैले जानेको, मैले पहिले पनि अरूलाई सिकाउँथेँ मैले जानेको, र अहिले पनि मैले जानेको, भोगेको र जानेको कुरा हजुरहरू सामु यस भिडियो मार्फत हजुरहरूलाई सिकाउन गइरहेको छु। र जिन्दगीमा हामीहरूले थोरै धेरै पैसा जहाँबाट पनि कमाइरहेका हुन्छौँ, कसैले नोकरी गरेर कमाएका छौँ, कसैले केही बिजनेस गरेर कमाएका छौँ, कसैले के गरिरहेका छौँ भनेपछि बचतको यस्तो सूत्र छ, महत्त्वपूर्ण सूत्र, राम्ररी सुन्नुहोला। 50, 30 र 20, 50, 30 र 20 यो सूत्र छ साथीहरू। 50, 30 र 20 यो हाम्रो जिन्दगीको महत्त्वपूर्ण सूत्र हो। यो सूत्रमा हामीले राम्ररी चल्न सक्यो भने हामी कमाइराख्ने र कमाउन सुरु गरेका युवाहरू अथवा कमाइरहेका र अलि जीवनमा केही गर्न नसके जस्तो लागेकोहरूलाई यो फर्मुला सूत्र अपनाएर आफ्नो जिन्दगी चलाउन सकियो भने साथीहरू हेर्न सक्नुहुन्छ केही न केही सहज हुन्छ। आजै सहज नहोला तर आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकर्सी गर्दै 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 8 वर्ष, त्यसपछि त्यो सूत्र हर बार प्रयोग गर्नुभयो भने त्यो फर्मुलाले हाम्रो जिन्दगीमा सहज गराउँछ। 50, 30, 20 रुल्स के हो त, अथवा 50, 30 र 20 को रुल के हो त खास जिन्दगी जिउने त्यस्तो सूत्र पनि हुन्छ र गणितमा मात्र हुन्छ भन्नु होला। 50, 30, 20 भन्ने रुल्स यो जिन्दगीमा अथवा जीवनमा जीवन जिउनको लागि अपनाउनु पर्ने एक महत्त्वपूर्ण फर्मुला हो। मैले जानेको, सिकेको, मैले भोगेको हजुरहरूलाई बताउँदैछु र मैले पनि पढ्छु, मैले पनि सिक्छु, मैले सिक्ने अनि हजुरहरूलाई सिकाउने गर्दैछु। यो के हो त भनेपछि हामीले जम्मा टोटल कमाइको 50% आफ्नो महत्त्वपूर्ण खर्चमा प्रयोग गर्ने, हाम्रो जम्मा जम्मी कमाइको 50% कमाइ अब हाम्रो जरुरी खानापिना यताउता हिँड्न, त्यसपछि अब महत्त्वपूर्ण खर्च इमर्जेन्सी चिजहरूमा खर्च गर्ने, अनि 30% हामीहरूलाई अब महत्त्वपूर्ण छोडेर यतिकिन केही खुसी हुन्छ, कोही यात्रा गर्न छ, कहीँ घुम्न जान छ, कोही केही किन्न पर्यो, आफूलाई मनले चाहेको 30% पैसा त्यतातिर खर्च गरिन्छ। र यही 30% र 50% भित्र हाम्रो बिमारी भएको केही आवश्यक खर्चहरू त्यो पनि उ गर्न सकिन्छ र 20% बचाउनु पर्छ। 50, 30 र 20 भनेको 50% हाम्रो अत्यावश्यक नभई नहुने कुरामा खर्च गर्ने, 30% हल्का आफूलाई मनले चाहेको कुरा, सबै मन बाँधेर पनि बस्नुहुन्न, कमाइन्छ त हामीले जथोसुकै मनै बाँधेर मात्र कमाइराख्ने भन्ने हुँदैन साथीहरू। केही 30% हामीले हल्का आफ्नो जिन्दगीमा हल्का आफ्नो खुसी हुनको लागि र परिवार खुसी राख्नको लागि 30% र 20% भविष्यमा हाम्रो भविष्य सिक्योर गर्नको लागि, भविष्यमा राम्रो होस्, हाम्रो भविष्य नडगमगाओस्, यदि अहिले कमाइ छ भोलि नभए पनि हाम्रो जिन्दगीमा थोरै भए पनि केही न केही गर्न सकियोस्, हामीलाई जो कमाउन नसक्दा त्यो स्थितिमा पनि अप्ठ्यारो स्थितिमा पनि हामी अप्ठ्यारोमा नपरौँ भनेर हामीले 20% बचाउने भनेर भनिएको छ। सायद तपाईँलाई त नराम्रो लाग्छ, पैसाको भए पो बचाउने, कहाँ पुग्दैन भनेर भन्नुहुन्छ होला। साथीहरू प्लिज यो भन्दै नभन्नुहोस्, आजैबाट कान छोपेर, हामीले साना पढ्दाखेरि कान छोपेर उठबस गर्थ्यौँ त, कान छोप्नुहोस् कि पहिले सुरुमा बचाउनुहोस्, उसके त्यसपछि त्यहाँबाट जम्मा आफूसँग जति खर्च पैसा आउँछ त्यसमध्ये पहिले सुरुमा बचाउनुहोस्, त्यसपछि बल्ल आफूलाई खर्च, त्यसपछि इमर्जेन्सी खर्च, त्यसपछि आफ्नो खुसीको लागि खर्च, यताउता अरू खर्चको लागि निकाल्नुहोस्। त्यो गर्नु एकदम आवश्यक छ। बचतको आज पाँचौँ भिडियोमा हजुरहरूलाई यो ज्ञान मैले एउटा सूत्र दिएर गएको छु कि 50, 30 र 20 भन्ने सूत्र छ। त्यसमा पहिले मैले 50, 30 र 20 सूत्र त भने, तर यो 20% जो लास्टको 20% नै जिन्दगीमा धेरै महत्त्वपूर्ण छ। यदि हामीले 20% बचाइयो भने हाम्रो जिन्दगीमा धेरै हुन्छ। पैसाले पनि अहिले तैँले मलाई बचाएर राख, तर तँलाई अप्ठ्यारो पर्दा मैले बचाउँछु भन्छ भनेर मैले हजुरहरूलाई अघिल्लो भिडियोमा पनि भनिरहेको थिएँ। बचत एकदम धेरै जरुरी छ, बचाउँ सबैले। मैले पनि कोसिस गर्दैछु, मैले पनि बचाएर राखेर करोडपति अरबपति त बनेको होइन, तर मैले पनि भोगेँ जिन्दगीमा, तर यस्तो गर्नुपर्ने रहेछ, यस्तो रहेछ भनेर भनिसकेको छु। भनेपछि मैले पनि थाहा पाएँ र भोग्दै जाँदा यस्तो रहेछ भनेर मैले खोज्दै जाँदा, जिन्दगी जिउने तरिका खोज्दै जाँदा, सूत्रहरू खोज्दै जाँदा यो सूत्र फेला पारेँ। तर यो सूत्र मेरो लागि महत्त्वपूर्ण लाग्यो र धेरैको लागि महत्त्वपूर्ण लाग्यो। त्यही भएर तपाईँहरूले पनि यो सूत्र अपनाउनुहोस् र त्यसपछि आफ्नो जिन्दगीमा धेरै आफ्नो प्रगतितर्फ लाग्नुहोस्। आज कमाइन्छ तर भोलिको लागि पनि केही बचाएर राखौँ र केही रमाउने पनि गरौँ। 50, 30 र 20 को रुल अपनाउँ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। भिडियोहरूलाई धेरै लामो गर्दैन। भिडियो कस्तो लाग्छ, यस्तै अरू ज्ञानको कुराहरू ल्याउँ कि नल्याउँ, आजको खास महत्त्वपूर्ण विषय हजुरहरूलाई बताइसकेँ। 50, 30 र 20। 50% आफ्नो इमर्जेन्सी खर्च, 30% आफ्नो मनले चाहेको अब हल्का फुल्का खुसीको लागि खर्च र 20% जसरी भए पनि बचाउनुपर्छ भन्ने उद्देश्यका साथ यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, गुड इभिनिङ।